स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। ग्रेड 12मा अध्ययनरत भाइ बहिनीहरू जसले फिजिक्सको इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरूको लागि मोस्ट इम्पोर्टेन्ट भिडियो मैले लिएर आइसकेको छु। आजको यस भिडियोमा मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल्स मेकानिक्सबाट मैले लिएर आएको छु। यो छुटाउनै हुँदैन, यो पढ्नै पर्छ। तपाईँहरूले यहाँ भएका न्युमेरिकलहरू नछुटाइकन हेर्नुहोला, किन भन्दाखेरि यो मोस्टली एक्सपेक्टेड गरिएका, मोस्टली रिपिटेड टाइपका र यति न्युमेरिकल गरिसकेपछि एउटा फाउन्डेसन चाहिँ तपाईँहरूको तयार भइसक्छ। किनभने यस्तै रिलेटेड हो फर्मुलाहरू, यही फर्मुलाहरू युज हुने हो। यही फर्मुला नै हामीले युज गरेर डिफ्रेन्ट नयाँ क्वेसन आए पनि हामीले इक्जाममा चाहिँ गर्न सक्छौँ। किन भन्दाखेरि योभन्दा अरू फर्मुला युजै हुँदैन। किन भन्दाखेरि त्यस कारण चाहिँ तपाईँहरूले यहाँ भएका न्युमेरिकलहरू कुनै पनि नछोड्नु होला, सबै प्र्याक्टिस गर्नु होला। छोटो समय छ, न्युमेरिकल्सहरू मैले पार्ट पार्ट गरेर ल्याउने छु र नेक्स्ट पार्टहरूमा यदि तपाईँहरूले चाहनुहुन्छ भने मैले मोडर्न फिजिक्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट पनि मैले मोस्ट इम्पोर्टेन्ट न्युमेरिकलहरू लिएर आउनेछु। कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र अब मेकानिक्सबाट कस्तो टाइप क्वेसनमा, मेकानिक्सबाट तिनवटा च्याप्टर छ, rotational dynamics, simple harmonic motion and fluid statics. अब यो तिनवटा च्याप्टरमा चाहिँ दुईवटा केमा आउँछ त, अरमा आउँछ होइन। अरमा आउने भएको कारणले मोस्ट अफ the numericals चाहिँ रोटेसनल डाइनामिक्स र सिम्पल हार्मोनिक मोसनबाट आउँछ। त्यस कारण चाहिँ अब धेरै जसो अरमा पनि फेरि यही दुईवटा च्याप्टर आइरहेको देखिन्छ, कहिलेकाहीँ फ्लुइड पनि आउँछ, तर त्यो फिक्स चाहिँ छैन है। त्यस कारण तपाईँहरूले तिनटै च्याप्टर पढ्नै पर्छ। र मेकानिक्सबाट कस्तो टाइपको न्युमेरिकल बढी सोधेको हुन्छ भन्दाखेरि angular momentum, principle of conservation of angular मोमेन्टमको formula लाउने, I one omega one, I two omega two, यो फर्मुला लाउने न्युमेरिकल्स टाइप क्वेसन। अनि अर्को भनेको मोस्ट अफ the numerical टर्कवाला न्युमेरिकल सोधिरहेको हुन्छ। टर्क भनेको I alpha, अनि काइनेटिक इनर्जी निकाल्ने 1/2 I omega square, यो टाइपको न्युमेरिकल एकदमै सोधिरहेको हुन्छ। र यदि तपाईँहरूले हेरेको क्वेसन चाहिँ एकदमै प्र्याक्टिस गर्नु होला, किन भन्दाखेरि यहाँ मैले कम्प्लिटली सबै तपाईँहरूको लागि सबै फर्मुला युज हुने तरिकाले मैले यो क्वेसन बनाएको छु। Torque applied on the wheel, power, increase in rotational kinetic energy, angular displacement, angular momentum. किन भन्दाखेरि यो क्वेसन प्र्याक्टिस गरे सबै फर्मुला युज हुन्छ र कसरी हामीले युनिट कन्भर्जन पनि गर्ने तपाईँहरूले यसमा सिक्नुहुन्छ है। यो चाहिँ तपाईँहरूले छुटाउँदै नछुटाउनु होला, यो क्वेसन्स एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। ल, यो चाहिँ भयो मेकानिक्सको रोटेसनल डाइनामिक्सको। यहाँ मैले तिनवटा क्वेसन्स यसमा लिएर आएको छु, यो क्वेसन्सहरू प्र्याक्टिस गर्नु होला। सिमिलरली अरू पनि छ रोटेसनल डाइनामिक्सको, यो क्वेसन्सहरू नछुटाउनु होला। यसमा पनि angular acceleration, number of revolution, additional seconds required for motor to come to rest, यस्तो क्वेसन्सहरू आउँछ। मोस्ट अफ the सोध्ने भनेको एङ्गुलर भेलोसिटी निकाल्नलाई, काइनेटिक इनर्जी निकाल्नलाई, टर्क निकाल्नलाई, वर्क डन निकाल्ने क्वेसन्सहरू मोस्ट अफ the क्वेसनहरू इम्पोर्टेन्ट क्वेसन्सहरूमा पर्दछ है। अब सिम्पल हार्मोनिक मोसनमा चाहिँ, सिम्पल हार्मोनिक मोसनमा यदि यो तपाईँहरूले यो क्वेसन प्र्याक्टिस गर्नुभयो, कतिवटा छ, एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 9। अब हेर्नुहोस्, तपाईँहरूले यति प्र्याक्टिस गर्नुभयो भने सबै क्वेसन यसमा एकदमै इम्पोर्टेन्ट क्वेसनहरू कभर भइसक्छ क्या। यति तपाईँहरूले तर बुझेर यो क्वेसनहरू प्र्याक्टिस एकदमै बुझेर गर्नुहोस् है। यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि यहीँ लगभग सबै सिम्पल हार्मोनिक मोसनको सबै क्वेसनहरू यसमै कभर भइसकेको छ न्युमेरिकलमा, बुझ्नुभयो। ल, यो क्वेसन तपाईँहरूले छुटाउँदै नछुटाउनु होला। अब सिमिलरली अरू क्वेसनहरू पनि छ। अरू क्वेसनमा यसरी म्याक्सिमम काइनेटिक इनर्जी निकाल्ने, पोटेन्सियल इनर्जी निकाल्ने, टाइम पिरियड निकाल्ने न्युमेरिकल्सहरू आउँदछ। अनि टाइम पिरियडको लागि पनि यो फर्मुला, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। टाइम पिरियड हामीलाई थाहा छ, सिम्पल पेन्डुलमको 2 pi root under L by G र भी म्याक्स, एमएक्स होइन, म्याक्सिमम एक्सिलरेसन र भेलोसिटी निकाल्ने फर्मुलाहरू एकदमै सोधिरहेको हुन्छ। र डिस्प्लेसमेन्ट निकाल्ने यो चाहिँ y is equal to 20 sine 10 pi t, यस्तो खाले क्वेसनलाई कम्पेरिङ गरेर हामीले सिधै ओमेगा कति हुन्छ, आर कति हुन्छ, टाइम पिरियड कति हुन्छ, त्यो कुराहरू निकाल्न जान्ने क्वेसनहरू पनि आउँछ। र सबैभन्दा बढी सोध्ने भनेको एफ म्याक्सको कुरा एकदमै सोधिरहेको हुन्छ है। हामीलाई म्याक्सिमम भेलोसिटी के अरे फोर्स निकाल्नको लागि धेरै नै इम्पोर्टेन्ट क्वेसन हो यो, किन भन्दाखेरि फोर्स चाहिँ निकाल्नै पर्ने खाले क्वेसन हुन्छ। जस्तै मैले तपाईँहरूलाई यो सुरुमा दिएको क्वेसन पनि त्यही नै हो, यसमा पनि हेर्न सक्नुहुन्छ, यहाँ फोर्स दिएको छ, रिस्टोरिङ फोर्स 60 न्युटन हो, यसमा पनि त्यो फर्मुला लगाउनुपर्छ। त्यस कारण चाहिँ यो क्वेसन्सहरू त छुटाउनै भएन, ठिक छ। अब फ्लुइड स्ट्याटिक्सबाट अब धेरै आएको छैन न्युमेरिकल, तर आउन सक्छ, किनभने न्यू कोर्समा जस्तो क्वेसन पनि आउन सक्छ है। अहिलेसम्म आएको चाहिँ छैन।
एउटा दुईवटा आएको छ, धेरै आएको छैन। त्यो रोटेसनल डाइनामिक्स र सिम्पल हार्मोनिक मोसनबाट न्युमेरिकल छोड्नै भएन। फ्लुइड स्ट्याटिक्सबाट यति चाहिँ पढेर जानु होला। पाँचवटा क्वेसन छ। पाँचवटा क्वेसनमा स्पेरिकल रेन ड्रप्सलाई कोलिक्स हुँदा कस्तो रेडियसमा चेन्ज आउँछ अनि भेलोसिटीमा कस्तो चेन्ज आउँछ, टर्मिनल स्पिड के हुन्छ, त्यो कुराहरू सोधिरहेको क्वेसनहरू यो एकदमै इम्पोर्टेन्ट हो। अर्को भनेको चाहिँ टर्मिनल भेलोसिटी निकाल्ने सिधै यो फर्मुला लगेर राख्यो भने एन्सर आउने खालेको न्युमेरिकल छ। अर्को भनेको क्यापिलरी ट्युबको rise of height up to which liquid rise in the capillary tube, यो सिधै फर्मुलामा राख्ने, एन्सर आइहाल्यो। अनि यस्तो खाले क्वेसन। र एउटा चाहिँ बर्नलिज इक्वेसनको यहाँ छ। बर्नलिज इक्वेसनको पनि तपाईँहरूले जान्नु होला र त्यसमा कन्टिन्युटी इक्वेसन र बर्नलिज इक्वेसन लाउने न्युमेरिकल एउटा यो पनि इम्पोर्टेन्ट छ है। र लास्ट भनेको वर्क डन निकाल्ने, ड्रप अफ वाटरहरू चाहिँ ड्रपलेट्सहरू के भयो त ब्रेकडाउन हुँदाखेरि चाहिँ कति वर्क डन हुन्छ त होइन, त्यो टाइपको क्वेसनहरू एकदमै सोधिरहेको हुन्छ। र तपाईँहरूले अब मैले यहाँ भनेको न्युमेरिकलहरू फटाफट प्र्याक्टिस गर्नु होला। यहाँबाट त छुटाउँदै नछुटाउनु होला, किन भन्दाखेरि मैले यस्तै पिक गरेर राखेको छु। यदि तपाईँहरूले यसलाई राम्रोसित बुझेर जानुभयो भने अरू नयाँ क्वेसन पनि तपाईँहरूले ट्याकल गर्न सक्नुहुन्छ। किन भन्दाखेरि फर्मुला सबै रिपिट भइसकेको छ, सबै इम्पोर्टेन्ट मैले फर्मुलाहरू युज हुने मोस्टली रिपिटेड न्युमेरिकलहरू हो। यो छुट्यो भने चाहिँ धेरै गाह्रो पर्न सक्छ, किन भन्दाखेरि धेरै सबै नयाँ क्वेसन पनि आउँदैन, किन भन्दाखेरि रिपिटेड क्वेसन्सहरू पनि आउँछ। सबै नयाँ क्वेसन नआउने भएको कारणले गर्दा यो क्वेसन त छुटाउनै भएन। यहाँको क्वेसन्सहरू कुनै पनि नछुटाउनु होला, राम्रोसित यसलाई प्रिपेयर गर्नु होला। मैले नेक्स्ट भिडियोमा मोडर्न फिजिक्सको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पनि न्युमेरिकलहरू ल्याउनेछु, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। नेक्स्ट भिडियो पनि तपाईँहरूको लागि इम्पोर्टेन्ट किन छ भन्दाखेरि न्युमेरिकल्स 30 मार्क्स जति आउनु छ है इक्जाममा चाहिँ, त्यस कारण चाहिँ न्युमेरिकल छुटाउनै हुँदैन। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला, फर्मुलाहरू रिभाइज गर्नु होला र यो क्वेसन्स अहिले मेकानिक्समा दिएको यो क्वेसनहरू नछुटाइकन हेर्नु होला।